हाई एभ्रिवान, सबैजनालाई नमस्ते। हाम्रो सुसी नेपालको युट्युबमा हजुरहरूलाई स्वागत छ। जति पनि भिडियो हेरिराख्नुपर्छ, एज अलवेज आज चाहिँ निकै हाम्रो भनौँ न नराम्रो पल, नराम्रो टाइम जस्तै भनौँ। अब हाम्रो फेयरवेल प्रोग्राम आज जुन चाहिँ हाम्रो ट्रेनर हुनुहुन्छ, प्लस उहाँ चाहिँ एकजना भनौँ न स्टुडेन्ट पनि हुनुहुन्थ्यो, प्लस ट्रेनर, र लामो समय सुसी ट्रेनिङ नेपालमा चाहिँ उहाँले चाहिँ एक वर्ष जस्तै उहाँले चाहिँ कन्ट्रिब्युट गर्नुभयो, जो चाहिँ सुसी नेपालमा। र हाम्रो सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ सङ्गम सर हुनुहुन्छ, जुन चाहिँ सङ्गम राई हुनुहुन्छ, जसले चाहिँ विगत लामो समय एक वर्ष जस्तो चाहिँ उहाँले एसटिएनलाई धेरै नै मद्दत गर्नुभएछ है। र त्यसप्रति चाहिँ म जहिले पनि आभारी छु। म जहिले जस thank you भनेर धन्यवाद दिने भनेर साथ छैन, किनभने उहाँ धेरै नै मेरो नजरमा एकदम राम्रो ट्रेनर प्लस अब मानिस हुनुहुन्छ। र आज चाहिँ सङ्गम सरको चाहिँ लास्ट बिदाई र उहाँको भिजा पनि तपाईँको रोमानियाको भिजा लागेको छ। र उहाँको आज सुसी ट्रेन नेपालमा आज मार्च कति गते हो, कति तारिक? 27, आज मार्च 27 तारिक चाहिँ उहाँको चाहिँ अन्तिम दिन जो चाहिँ एसटिएनमा चाहिँ उहाँको चाहिँ जस आज दिन छ। र त्यो सन्दर्भमा चाहिँ आज उहाँसँग फेयरवेल तपाईँले अगाडि देखिसक्नुभएको छ। यहाँ चाहिँ विभिन्न हामी जस्तो प्रायः जस्तो विद्यार्थीहरू, सरी, हाम्रो ट्रेनरहरू अथवा विद्यार्थीहरूलाई पनि फेयरवेल प्रोग्राम चाहिँ गरिरहेको छौँ। किनभने अब त्यही त हो, सबैजना आज कहाँ भोलि कहाँ हुन्छ, चाहे स्टुडेन्ट होस् चाहे ट्रेनर होस् है। र जहाँसुकै गए पनि जहिले पनि अब हुन त राई सर त जहिले यहीँ नै हुन्छ होइन। अब त्यही पनि यो भिडियो बनाउनु विशेष कारण भनेको चाहिँ त्यही हो, एउटा मेमोरी होस् भन्ने हिसाबले पनि हो। त्यही कारणले गर्दाखेरि अब आजको यस भिडियोमा चाहिँ फेयरवेल र म सङ्गम सरलाई केही कुराहरू सोध्न पनि चाहन्छु, किनभने उहाँको कस्तो भयो र आज कस्तो लागिरहेछ यसरी फेयरवेल लगायत म विभिन्न सोध्न चाहन्छु। र अफकोर्स यहाँ धेरैको फेभरेट ट्रेनर सर पनि परेको हुनसक्छ। र त्यही हो, अब ढिलो नगरिकन म सङ्गम सरसँग के कुराहरू सोध्न चाहन्छु। ल, प्रथम कुरामा सङ्गम सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। सङ्गम सर, हजुरलाई है। ल, ओके, सङ्गम सरलाई मैले के सोध्न चाहेँ भने, सङ्गम सर, हजुरको सुसी ट्रेनिङ नेपालमा तपाईँको एक वर्षको जर्नी, हुन त तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो पहिला र ट्रेनर हुनुभयो, तपाईँको कस्तो रह्यो एक्चुली? यहाँ जति पनि भ्युवर्स हुनुहुन्छ युट्युबमा एक दुई शब्द भनिदिनुहोस् न।
ओके, हेलो एभ्रिवान, मेरो नाम चाहिँ सङ्गम राई हो। ओके, जर्नी वाज अमेजिङ है। अब लाइक एउटा केही गर्छु भन्ने मान्छेलाई चाहिँ सुसी ट्रेनिङ नेपालले चाहिँ तपाईँहरू केही गर्न चाहनुहुन्छ लाइफमा भने चाहिँ प्लिज यहाँ आउनु होला, यहाँ जोडिनु होला है। सुसी ट्रेनिङ नेपालमा तपाईँ एज अ जस्ट स्टुडेन्ट मात्रै नभएर तपाईँ यहाँ आएर राम्रो लाइक राम्रो क्वालिटीमा सुसीहरू बनाउन सक्नुभयो भने तपाईँहरूलाई एउटा एज अ टिचर बन्ने अपर्च्युनिटीको साथसाथै तपाईँहरूको कन्फिडेन्स एकदम बिल्डअप गर्ने चाहिँ एउटा राम्रो प्लेटफर्म पनि हाम्रो राइब सरले चाहिँ प्रोभाइड गर्दै आउनुभएको छ। And I'm so grateful for that है। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो, अब मन त छ मलाई अझै पनि यहाँ बस्ने होइन, तर एउटा म पनि बाहिरै बसिरहेको भएर चाहिँ फेरि एकचोटि बाहिर जाउँ न भन्ने एउटा मेन्टालिटीले चाहिँ फेरि मलाई बाहिरै जानु मन लाग्यो। Anyways, I'm so grateful for everything, Raib sir and STN family है। तपाईँहरू सबैजनालाई है, तपाईँहरूले गर्दा नै अब एउटा विश्वास गरेर एउटा अपर्च्युनिटी दिनुभयो मलाई र आजसम्म म यहाँ छु। अनि त्यही हो, saying goodbye is not easy, but this is a journey of life है। अनि thank you so much everyone. म चाहिँ सो ह्याप्पी छु है। How can I express my happiness, I don't know होइन, but I'm so happy and thank you so much everyone for everything. Thank you so much.
Okay, thank you so much. फेरि म के कुराहरू जोड्न चाहेँ है, अनि सङ्गम सरलाई मैले के कुरा जोड्न चाहेँ भने चाहिँ अब नयाँ सुरुवात, अब लाइफ तपाईँको नयाँ सुरुवात हुँदैछ। हजुरको अप्रिल 5 तारिक होइन, 5thमा हजुरको चाहिँ फ्लाइट पनि छ। सो नयाँ ठाउँ नयाँ सुरुवात हुन त हजुर विगतको दिन चाहिँ तपाईँ युएई बस्नुभएको थियो, पहिला त्यहाँ काम गर्नुभयो, अब युरोप जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हुन्छ नि त तपाईँको, त्यो पनि एक दुई शब्द थोरै भन्न मिल्छ भने, एक्साइटेड, नर्भस के कस्तो भइरहेछ त्यो पनि एक दुई शब्द जोडिदिनुहोस् न।
Okay, thank you sir. Actually मैले युरोपको भिसाको लागि चाहिँ it's been like 5 years है। मैले चाहिँ धेरै नै स्ट्रगल गरिरहेको थिएँ युरोपियन भिसाको लागि होइन, तर I believe that लाइफमा लक पनि इम्पोर्टेन्ट रहेछ साथसाथै होइन, स्किलको साथसाथै लक पनि चाहिँदो रहेछ। So I wasn't lucky enough. So finally म एसटिएनसँग जोडिएर चाहिँ मेरो अब युरोपियन भिसा लागेको छ। नर्मली लाग्छ तपाईँहरूलाई होला युरोपको भिसा लाग्यो, तर त्यसको लागि मैले कति पेसेन्ट राखेको छु अनि त्यसको लागि एसटिएनले मलाई धेरै हेल्प गर्नुभएको छ। सो म खुसी पनि छु, दुःखी पनि छु, किनभने एक त म लाइफमा स्ट्रगल गर्न चाहिँ डराउनु चाहिँ डराउँदिनँ, तर न्यू ठाउँमा गएपछि के होला होइन, एउटा लाइफ च्यालेन्जिङ त छ। धेरै खुसी छु म, च्यालेन्जिङ भए पनि अब गर्नु छ। I have to do it. Thank you so much Rai sir.
अवश्य पनि अब नयाँ सुरुवात, अब नयाँ उहाँको लाइफ सुरु हुन गइरहेछ। यो त एउटा उहाँको लाइफको जर्नी हो होइन।
अब युरोपको नयाँ, अब त्यहाँ विभिन्न उतार चढाव भन्ने छँदैछ र हजुरलाई जहिले पनि मेरो बेस्ट विसेस। हुन त तपाईँ एसटिएम हुँदाखेरि मैले जहाँसम्म लाग्छ हजुरहरूलाई धेरै मैले ज्ञानहरू दिएँ तपाईँलाई, जस मेरो पनि एक्सपिरियन्सको आधारमा पनि लामो समय बाहिर बसेको जति पनि मैले भोगेको, I hope मैले तपाईँलाई जति सिकाएको कुराहरू तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। सो अब हुन त म सबैजनालाई बोल्नु चाहिँ म लाउँदिनँ, किनभने एउटा फेयरवेल प्रोग्राममा टाइम सबैलाई बोल्नु लाग्यो भने निकै लामो भिडियो पनि हुन्छ। म दुई तिनजना उहाँको क्लोजेस्ट र डियरेस्ट, जुन चाहिँ हाम्रो सङ्गम सर यहाँ काम गर्दादेखिको हरेक कुराहरू उहाँहरूको जस एउटा जुन चाहिँ भनौँ न साथीको एउटा दोस्तीपनहरू देखेर म एकदम जस खुसी लाग्छ। उहाँ सबबाट केही एक दुई शब्द पनि म सुन्न चाहन्छु। सो कृपया अगाडि हाम्रो यहाँ सुमन सर आइदिनु पऱ्यो है। सुमन सरलाई चाहिँ ताली, ताली, ताली। ब्युटिफुल, ब्युटिफुल, राम्रो, निकै राम्रो। अब केक चाहिँ उहाँले डेडिकेट गर्नुभएछ। र सुमन सर, हजुरलाई माइक दिन चाहन्छु, हजुरले एक दुई शब्द है बोलिदिनु पऱ्यो। आज तपाईँ निकै नजिक हुन्छ, के एक दुई शब्द बोलिदिनुहोस् न, कस्तो लागिरहेछ आज तपाईँको साथी? ल, एक दुई शब्द।
धन्यवाद सरलाई। त्यही छ, अब हाम्रो सङ्गम सर विगत हामी 1 वर्ष 1.5 वर्षबाट एकदम सँगै छौँ। यो सुसीको जर्नी हामी सँगै छौँ, जुन हामी बसाइ पनि लगभग सँगसँगै हो भनेपछि अहिलेसम्म हामी जोडिएको 1 वर्ष 1.5 वर्ष हुँदैछ। 1-1.5 वर्षमा हामी लगभग सँगै आउने जाने भनेको लगभग एक दिन पनि मिस छैन, लगभग शनिबार छ। त्यो भएपछि हाम्रो छुट्टै बन्डिङ छँदैछ। जो सङ्गम सरसँग मैले बिताएको हरेक पलहरू छ, त्यो जहिले पनि म सम्झिराख्ने छु। अनि सरको जुन यो एउटा धेरै समयको पर्खाइपछि एउटा भिजा आएको छ, त्यो कुरामा जति सर खुसी हुनुहुन्छ त्यति नै म पनि खुसी छु र आउने दिनहरू एकदमै उहाँको सुखमय होस् भन्ने म एउटा कामना पनि गर्छु। र जस गाह्रो भएछ, जति सँगै काम गरियो, सँगै आउने जाने, जतिखेर पनि सँगै बिताएको त्यो दिनहरू सम्झिन्छु र फेरि पनि धेरै पछिको यो यात्राहरूमा पनि हामी जोडिने नै छौँ भन्दै अरू कुरा फेरि हामी गर्छौँ सर, हामी अझै पनि सँगै हुनेछ भन्दै जस उहाँलाई एकदम पछि आउने दिनहरू सुखमय होस्, उहाँलाई हामी सधैँ सम्झिराख्नेछौँ। जुन जति पनि सङ्गम सरको हुनुहुन्छ, सङ्गम सरलाई एकदम माया गर्ने उहाँहरूलाई पनि सङ्गम सरलाई नबिर्सिनु होला, सङ्गम सरलाई हामी पनि सम्झिनेछौँ र जति सङ्गम सरलाई सम्झेर आउनुहुन्छ हामीलाई पनि सम्झिनु होला। एकदम धन्यवाद छ। अब सेफ फ्लाइट, एकदम बधाई छ।
ओके, त्यसै गर्दै म फेरि एकजना बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ हाम्रो अनिस गुरुङ है। र मैले उहाँलाई बोलाउनु कारण चाहिँ किनभने धेरै लामो समय, सबैभन्दा पुरानो उहाँ, अब कस्तो के उहाँले कस्तो रूपमा हेर्नुहुन्छ सङ्गम सरलाई, कस्तो पलहरू भयो भन्ने सम्बन्धीमा चाहिँ एक दुई शब्द हजुरले पनि के बोलिदिनु पऱ्यो।
फर्स्ट अफ अल त सङ्गम सरलाई मेनी मेनी कङ्ग्रेचुलेसन होइन सर। सो अब मैले लगत 2 इयर्स जस्तो भइसक्यो। सो हामी जोडेको त्यही 1 इयर भयो होइन। अब कस्तो भन्दाखेरि सङ्गम सर एकदमै हम्बल पर्सन होइन, एकदमै फ्रेन्डली होइन। अब सर र मेरो अभियसली एज हल्का ग्याप छ होइन, त्यही पनि सरले मलाई जुन त्यो रेस्पेक्ट दिनुहुन्थ्यो, त्यो रेस्पेक्टले गर्दाखेरि सरलाई चाहिँ म एकदमै मान्छु भनौँ, एउटा सम्मान दिन्छु सरलाई है। किन भन्दाखेरि एज अ अब एजको ग्यापमा हेर्दाखेरि आइएम अब अलिकति यङ होइन, त्यही पनि सरले चाहिँ एकदम राम्रो तरिकाले ट्रिट गर्नुभयो। सो त्यसको लागि पनि सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। सो सर भनेको त्यही हो, सरलाई धेरै धेरै के भन्छ, बेस्ट अफ लक भन्न चाहन्छु हजुरलाई। जे होस् हामी फेरि जोडिनेछौँ। अनि thank you त सुसी ट्रेनिङ नेपाललाई होइन, किन भन्दा सुसी ट्रेनिङ नेपालले चाहिँ हामी हजुरलाई र मलाई जोड्यो र एउटा रिलेसन बस्यो होइन, हामीले एकअर्कालाई चिन्यौँ ओऱ्यौँ होइन, एउटा फन टाइमहरू गऱ्यौँ होइन, सँगसँगै हामीले कामहरू पनि गऱ्यौँ। सो त्यही हो, it's all about journey रहेछ होइन। अब हजुरको नयाँ जर्नी स्टार्ट भएछ, सो त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई होइन, अनि शुभकामना दिन चाहन्छु सर। अनि त्यही हो, हजुरबाट धेरै कुराहरू सिकियो र सिकि पनि रहेको छु। अनि thank you so much Sangam sir भन्न चाहन्छु। बेस्ट विसेस हजुरलाई।
ओके, अब त्यसो गर्दै म प्रभा म्याम कहाँ हुनुहुन्छ, प्रभा म्यामलाई पनि अगाडि बोलाउन चाहन्छु। के छ? ओके, प्रभा म्याम चाहिँ बाहिर जानुभएछ, उहाँबाट पनि एउटा छोरी मान्छे भनौँ न लेडिजबाट के सुन्नु भने र सोचेर र त्यस्तै गर्दै म फेरि बोलाउन चाहन्छु यहाँ हाम्रो रोसिका म्यामलाई बोलाउन चाहन्छु। हुन त उहाँ छोटो समयसम्म चाहिँ उहाँसँग भनौँ न टाइमहरू जे होस् स्पेन्ड भयौँ, किनभने लास्ट टाइम हामी न्यु इयरमा भयौँ, एनिभर्सरीमा भयौँ, विभिन्न ठाउँमा हामीले निकै रमाइलो गऱ्यौँ र आशा छ उहाँले पनि सङ्गम सरबाट केही न केही उहाँले पनि सिक्नुभयो होला। आशा छ उहाँले पनि केही न केही राम्रो एउटा केही मेमोरी क्रिएट गर्नुभएको पनि होला। र रोसिका म्यामले पनि एक दुई शब्द उहाँको लागि चाहिँ भनिदिनु पऱ्यो ल।
Thank you so much Raj sir है। सङ्गम सरलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ म धेरै धेरै बधाई भन्न चाहन्छु है, कङ्ग्रेचुलेसन। हजुरले अब जे सोचेर गइराख्नु भएको छ, के सपना देख्नु भएको छ, त्यो अभियसली पुरा त गर्नु नै हुन्छ होइन। तर के छ भन्दाखेरि चाहिँ म अब एसटिएनमा जोडिएको चाहिँ धेरै समय भएको छैन, अब त्यो लगभग 3 महिना जस्तो हुन लाग्यो। तर अब सङ्गम सरसँग चाहिँ अब मैले धेरै कुराहरू सिकेको छु कि होइन। अब कसरी बोल्ने, उहाँको चाहिँ मेन पोइन्ट भनेको चाहिँ उहाँको बोल्ने तरिका जुन छ होइन, स्टुडेन्टहरूलाई गर्ने ट्रिट कसरी गर्नुहुन्छ र यहाँनिर जति पनि यहाँनिर हाम्रो एसटिएन फ्यामिलीमा जति पनि हामी एउटा फ्यामिली भएर एउटा काम गरिरहेको स्टाफ हुनुहुन्छ होइन, उहाँ सबैजनाले चाहिँ एउटै रूपमा चाहिँ उहाँले चाहिँ एउटा रेस्पेक्ट गर्नुहुन्छ र साथै उहाँको बोली, उहाँको मेन भनेको चाहिँ बोलाइ नै होइन, एकदम मिस गर्नेछु होइन उहाँले। किनकि हामी सबैजनाले चाहिँ अब हो नेपाली, सबैजना नेपाली नै गर्छौँ, तर उहाँले चाहिँ बोल्दाखेरि अलिकति इङ्ग्लिसहरू एड गर्नुहुन्छ होइन। अनि त्यस पछाडि जस बोल्ने एक्सप्लेन गर्ने तरिका छुट्टै हुन्छ कि उहाँले उहाँको लाइभहरूमा पनि हेर्न सक्नुहुन्छ हजुरले होइन, लाइभहरूमा पनि अलिक छुट्टै तरिकाले एक्सप्लेनहरू गर्नुभएको हुन्छ। अब त्यस्तो कुरा चाहिँ एकदम मिस गर्नेछु र धेरै कुरा सिकेँ मैले उहाँबाट होइन, एउटा कसरी काम गर्ने, कुन तरिकाले अब आफूले आफ्नो प्यासन हुने होइन, धेरै कुराहरू सिकिरहेको छु। जस एउटा एसटिएन फ्यामिलीलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु, किनकि हामी सबैजनाले एउटै ग्रुपमा एउटै अब सबैजनाले भेटाइदिएको छ होइन। ल फेरि अब लास्टमा चाहिँ म त्यही भन्न चाहेँ, हजुरलाई धेरै धेरै धन्यवाद, अब बधाई छ होइन। अब राम्रो गर्नुहोस् होइन, अब जे सोचेर गरिरहेको जाँदै हुनुहुन्छ, अब उन्नति प्रगति त अब अभियसली भइहाल्छ, पछिको विगतको समयमा पनि हामी फेरि पनि जोडिन्छौँ भन्ने लागिरहेको छ है। यति भन्दै म धन्यवाद भन्न चाहेँ।
ल, त्यस्तै गर्दै हामीसँग फेरि एकजना हाम्रो ट्रेनर हुनुहुन्छ, जो चाहिँ निकै लामो समयदेखि सोसियल नेपालमा उहाँ चाहिँ online trainer plus at the same time physical trainer पनि हुनुहुन्छ, दिलीप सर हुनुहुन्छ। उहाँले पनि एक दुई शब्द बोल्नु भनेर उहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
Thank you sir. So first of all त सङ्गम सरलाई कङ्ग्रेचुलेसन अनि बेस्ट विसेस है फर अपकमिङ डेज। अब एक वर्ष कटिसकेको छ है साथसाथै काम गरेको सङ्गम सरसँग। अब रमाइलो पलहरू थियो, रमाइलो गरियो, सँगै काम पनि गरियो। अब त्यही चाहिँ हामीले छोडेर जानु हुँदैछ सङ्गम सरले। अब साथ यहाँसम्म मात्रै नभएर पछिसम्म रहनेछ, सम्झना रहनेछ, नबिर्सिनु होला है। बाहिरको अब दुनियाँ तपाईँलाई थाहा छ, तपाईँ हार्डवर्किङ पर्सन हुनुहुन्छ होइन। त्यही छ, अब wish all the best for upcoming days। त्यही छ है।
ल, ताली, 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 ताली। ल, alright, thank you so much. ल, एउटा गुड, निकै अब रोसिका म्यामले पनि निकै राम्रो भन्नुभयो र त्यही छ। अब सङ्गम सरलाई हुन त सबैभन्दा दुःख भनेको चाहिँ अब त्यही त हो, समय बितेको थाहा हुँदैन। हिजो जस्तो लाग्छ सङ्गम सरले पनि एक वर्ष बिताउनु भएछ र जे होस् मेरो नजरमा सङ्गम सर चाहिँ एकदम राम्रो र उहाँको कामदेखि लिएर उहाँको जुन चाहिँ व्यवहारिक बोल्नेदेखि लिएर कहिले पनि मैले जहाँसम्म लाग्छ सङ्गम सरलाई मैले भन्ने बाटै दिनु भएन कि उहाँबाट यत्रो अब हुन्छ नि, लाइक मेरो नजरमा चाहिँ अब उहाँ चाहिँ one of the best employee, one of the best student पनि पर्न जान्छ र यसरी नै हजुरले अझै राम्रो उन्नति प्रगति गर्दै जानुहोस्। सङ्गम सरलाई म त्यही भन्न चाहन्छु। त्यही हो, अब छोरा मान्छे हो, उतार चढाव आउँछ होइन। अब विदेश गएर फेरि भन्छ नि, सुख पाउँदाखेरि नमातिनु, दुःख नआत्तिनु भने जस्तै नै हो। विदेशमा धेरै कुरा उतार चढाव भए पनि तर I know तपाईँले सक्नुहुन्छ, किनभने तपाईँको कामदेखि लिएर तपाईँको गराइदेखि लिएर तपाईँको व्यवहारदेखि लिएर तपाईँसँग बाहिरको एक्सपिरियन्स पनि छ। डेफिनेटली त्यसले धेरै नै एड गर्छ भन्ने मैले विश्वास गरेको छु र त्यही छ सबैजनालाई त्यति भन्दै अब सायद हामी आजको यस जुन चाहिँ तपाईँको भनौँ न फेयरवेल चाहिँ यहीँ एन्ड गर्छौँ होला। हुन त सबैलाई बोल्नु दिएँ भने निकै टाइम पनि लाग्छ जस्तो लाग्छ, किनभने हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ यहाँ विभिन्न अब कटिङ, केक कटिङदेखि लिएर या तपाईँको लड्डु खानेदेखि लिएर विभिन्न छ। र त्यही छ, अब हुन पनि लास्ट टाइम हाम्रो पूजन सरको पनि भिडियो त्यो अपलोड गरेको छैन, डेफिनेटली अब भिडियो पनि त्यो अपलोड गर्छु नै। त्यही हो, अब एउटा अब यो भिडियो यसरी रेकर्ड गर्नु मेन मेरो उद्देश्य भनेको चाहिँ अथवा स्टुडेन्टहरूलाई चाहिँ फेयरवेल गर्नु उद्देश्य भनेको चाहिँ कतिजना स्टुडेन्टहरू चाहिँ यहाँदेखि ट्रेन भयो त भोलिमा यसो हेर्दाखेरि 2-3 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि हेर्दा युट्युब त सधैँभर रहन्छ नि त। भोलिमा मेरो नानी पनातिहरूले पनि ल है हुन्छ नि त, यस्तो थियो है ट्रेनिङ सेन्टरमा है। किनभने युट्युबको भनेको डाटा भिडियो कहिले पनि जाँदैन कि। कहिले कहिले म मेरै नै पनि राजीव राई मेरो युट्युब च्यानल पहिला 7-8 वर्षको हेर्दाखेरि कस्तो म बोल्ने जुन तरिकाले अहिले म बोलिरहेको छु त्यो हेर्छु, भास्ट डिफ्रेन्स देखिन्छ भन्ने हिसाबले नै एउटा लिभ फर the moment मेरो लाइफको स्लोगन पनि हो। मुभमेन्ट भनेको जहिले क्रिएट गर्नुपर्छ। सो त्यही छ, I hope सङ्गम सरलाई त्यही हो, उहाँले निकै राम्रो टाइम स्पेन्ड गर्ने भनिहाल्नुभयो र त्यही भएर जाँदा जाँदै फेरि सङ्गम सरलाई बेस्ट विसेस, राम्रो गर्नुहोस्, त्यति भन्दै हामी यहीँ एन्ड गर्छौँ। हुन्छ ल, हस् त, नमस्ते है सबैजना, ल thank you.